मलेसियामा क्रियाशील तेह्रथुम मलेसिया सम्पर्क मञ्चको पाँचौं अधिवेशन कोलालमपुर स्थित कोता राईको होटल प्यासिफिकमा सम्पन्न भएको छ। अधिवेशनबाट तोया रोशन ढकालको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसहमत रूपमा चयन गरिएको छ। जस अनुसार महेन्द्र बस्नेत वरिष्ठ उपाध्यक्ष, उमा खजुम र नगेन्द्र दाहाल उपाध्यक्ष, मनोज लिम्बू महासचिव, निर्मल लिम्बू सचिव र सुनिता जबेगु सहसचिव चयन भएका छन्। त्यस्तै अटल चेनेहाङ कोषाध्यक्ष र रूपा थामदेन सहकोषाध्यक्षमा चयन भएका छन्। सदस्यहरूमा नेत्र सङ्ग्रौला, हस्तवीर कार्की र दिल्ली कुमार तामाङ रहेका छन्। यसैगरी सल्लाहकार समिति संयोजकमा पदमराज लिम्बू, सदस्यहरूमा इन्द्र फेदाप लिम्बू, टंक निङलेकु, पूर्ण गुरुङ, सुजाता कार्की र सुनिल खड्का चयन भएका छन् भने संस्थाको संरक्षकमा इन्द्रनारायण लिम्बू रहनु भएको छ। कार्यक्रममा संरक्षक तथा एनआरएनए मलेसिया अध्यक्ष इन्द्रनारायण लिम्बूले प्रवासमा रहेका तेह्रथुमे समुदायको एकता र सहकार्यलाई सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा महासचिव मनोज लिम्बूले आर्थिक तथा प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। अधिवेशनको सभाध्यक्षता पदमराज लिम्बूले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन नेपाल पत्रकार महासंघ तेह्रथुमका अध्यक्ष टीआर चेनेहाङले गर्नुभएको थियो। सन् 2015मा स्थापना भएको मञ्चले प्रवासमा रहेका तेह्रथुमेहरूको हित, आपसी र सहयोग र जिल्लागत पहिचान प्रवर्धनमा निरन्तर योगदान दिँदै आएको छ।